भगवानले पठाएको हो कि जस्तो लाग्ने, किनभने उहाँको काम।
उहाँसँग केही शक्ति छ होइन, उहाँसँग चाहिँ नि त्यो क्षमता छ, त्यो कारणबाट।
जतिसुकै राम्रो काम गर्ने मान्छे किन हो, तर सब 100% सपोर्ट आउँछ।
निकै ठुलो टिम तपाईँहरूले देखिरहनु भएको छ, जुन उदयपुर गाईघाटबाट चाहिँ उहाँहरू आज यो वृक्षारोपण भन्दै फुल रोप्ने कार्यक्रम थियो, जुन मेयर हर्क साम्पाङज्यूको यो अभियानमा आउनुभएको छ। सुरुमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, सुरुमा तपाईँको परिचय पाउन
हजुर, म श्यामचन्द्र राई,
माथि गर्नु न। हजुर, तपाईँ
चामलिङ दुखली पाछा, उदयपुर गाईघाट।
जुन तपाईँहरूको यो नेतृत्वमा आज कतिजना आउनुभएको छ?
हामी 70 जनाभन्दा बढी 75 जना समथिङ छौँ, दुईवटा बसमा आएको छौँ।
हजुर।
तर यहाँ आउने क्रममा हामी अघि पछि भयौँ दुईवटा बसमा, फेरि पनि हाम्रो टिम अघि पछाडि अगाडि सबै ठाउँ नै छौँ।
किन यति टाढा गाईघाटबाट होइन यहाँ धरान, किन होला यति टाढा गाईघाटबाट चाहिँ धरान आएर फुल रोप्नुपर्ने, वृक्षारोपण गर्नुपर्ने, थोरै बताइदिनुहोस् न।
हामी विशेष त हर्क साम्पाङ राईको अभियानलाई साथ र सपोर्ट गर्नको निम्ति उहाँको विचार, उहाँको जुन एउटा सोचाइ, उहाँको जुन काम देखेर
आउनुहोस् न, आउनु यता माथि एउटा हाम्रो,
हजुर।
हामी प्रभावित भयौँ होइन। अब एउटा साँच्चै भन्यो भने हर्क साम्पाङलाई चाहिँ मैले कसरी लिएँ भने, लिन्छु भने कुनै भगवान्को अवतार भएर कसै भगवान्ले पठाएको हो कि जस्तो लाग्ने, किनभने उहाँको काम हरेक कुराहरू हेर्ने हो भने यसरी श्रमदान गर्ने, आफै अगाडि बढेर काम गर्ने र गराउने, यसरी संसारभरिबाट नै मान्छे आइरहेको हामी पाइरहेका छौँ। हामी उहाँको त्यो कामलाई देखेर, उहाँको हरेक चाहिँ सोचाइहरूलाई देखेर हामी प्रभावित भएर हामी काम श्रमदानमा सहयोग गर्न आएको, साथ दिन आएको हो।
के छ त उदयपुरतिर चाहिँ मेयर साहबको चर्चा कस्तो चर्चा छ, के के काम गरेको तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएको छ? आज प्रत्यक्ष चाहिँ आजै भेट्नुभएको?
पिता, श्रमदान पिता नै भन्न चाहन्छु म, श्रम पिता नै हुनुहुन्छ उहाँ नेपालको। त्यसो हुनाले अहिले उहाँको काम देखेर सायद मलाई जहाँसम्म लाग्छ पालिकातिर पनि, हाम्रो उदयपुरको गाउँपालिकाबाटतिर पनि वडातिर श्रमदान गर्न, काम गर्न सुरु गरेको पाइन्छ।
हजुर।
किनभने यो खास साँच्चै हेर्ने भने श्रमपिता आदरणीय हर्क साम्पाङज्यूकै एउटा अभियान प्रभाव नै हो भन्न चाहन्छु।
प्रभाव परेको हो।
हजुर,
अनि अरू के छ, कस्तो कामहरू चाहिँ उहाँले गरिरहनु भएको छ श्रमदान मार्फत चाहिँ तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा के के काम गरेको देख्नु भएको छ?
हामी अब खास पहिले उहाँको खानेपानीकै विषयलाई लिएर उहाँ चुनावमा उठ्नु भएको, त्योभन्दा अगाडि उहाँ 10 वर्ष एउटा समाजसेवामा, सामाजिक अभियानमा हिँडिरहने हामी देखिरहेका थियौँ। उहाँले साँच्चै नै जनताहरूले चाहिँ उहाँलाई चिनेर मत पनि दिनुभयो। उहाँको सबै कुरो बुझेर चाहिँ यसरी भनौँ न उहाँ चुनावमा पनि जित्नुभयो होइन। उहाँको काम एकदमै सबै जनताहरूले अहिले चाहिँ बुझेको छ, देखेको छ होइन।
हजुर।
उहाँको कामलाई, उहाँको श्रम गर्ने जुन छ, उहाँ श्रम नगरी हुँदैन भन्ने एउटा कुरा छ। साँच्चै नै देशलाई समृद्धि बनाउनलाई र हामी समृद्धि हुनलाई, हामी जनता धनी हुनलाई श्रम गर्न आवश्यक छ। उहाँको जुन अभियानलाई साथ हामी दिन यसरी आएको।
आज तपाईँहरूको टिम चाहिँ गाईघाटबाट कति बजे आउनुभयो, यहाँनिर अहिले हुनुहुन्छ जुन भेडेटार हाफ टर्निङतिर छौँ होला हामी, कति बजे फर्किनुहुन्छ, के छ?
हामी बिहान 4:30 बजेबाट जम्मा हुँदै उदयपुर गाईघाट नगरपालिका वडाको सबै नै छौँ, ठाउँ ठाउँको यसरी यस्तै हुँदै गाईघाट, बेलटार, बसाको पनि हुनुहुन्छ उहाँहरू। हामी बिहान 4:30 बजे हुँदै 5-6 बजे चाहिँ जम्मा भइसकेर हामी यहाँ 7:30 बजे आइपुग्यौँ। अब लगभग अझै पनि केही समय श्रम गरेर जाने सल्लाह भइरहेछ।
अझै तपाईँहरू केही समय बस्नुहुन्छ?
हजुर, हामी समय।
हस्, धन्यवाद तपाईँलाई। यता हाम्रो सरसँग थोरै म कुराकानी गर्न चाहन्छु। नमस्कार, हजुरलाई पनि स्वागत गर्नु। हजुरको पनि परिचय दिनु न।
म चाहिँ यो एउटा हाम्रो खास हेर्दाखेरि हाम्रो यो रोदुङ चामलिङ दुखली पाछा बचत ऋण समूहको एउटा चाहिँ उदयपुर गाईघाट तिर्न बाबाको एउटा नेतृत्वले यसले आयोजना गरेकोमा हामी सबै मिलेर आएका छौँ उदयपुर गाईघाटबाट। त्यस कारण त्यसको चाहिँ म संयोजक र पर्सराज राई र मेरो बसाइ पनि पहिले मेरो लिप्चुङ गाउँपालिका वार्ड नम्बर 4 हो र हाल अहिले म त्रिनपा 10 बोक्सेमा बस्छु।
हजुर, तपाईँको नाम चाहिँ के पर्यो? पर्सराज राई। हजुर। यो अभियानमा चाहिँ किन आउनु पर्ने होला?
यो त हेर्नुहोस्, यो हेर्दाखेरि हामी त्यसै यो एउटा हामी मिडियामा देख्दैखेरि हामीले आफ्नो चाहिँ शक्ति एउटा खुन जागरण भएर आयो, किनभने उहाँले यस्तो परिश्रम गर्नुभएको छ कि यो वास्तवमा हेर्ने भने कसैले गर्न सकेका उहाँले चाहिँ अब अहिले पनि हामी हेर्दैछौँ, प्रत्यक्ष हेर्दैछौँ कि हाम्रो चाहिँ के अरे धरान उपमहानगरपालिकाको मेयरले अहिलेसम्म त अथवा कहीँको पनि नेपाल अधिराज्यको मेयरले यसरी चाहिँ आफै खटेको नदेखेको, तर यो चाहिँ हामी देख्दैनौँ।
हजुर।
हामी एकदमै जोस जागर लागेको हुनाले हामी मिलेर जाउँ भन्ने आइसक्यो।
अब योभन्दा पछिल्लो समयमा तपाईँहरूको यो टिम फेरि आउनुहुन्छ कि श्रमदानतिर के छ, योजना कस्तो छ?
यो एकदमै हामी सम्भावना छ, किनभने हामी छोटो समयमा हामी जाने जुन हामी यो बचत ऋण समूहको एउटा आयोजनामा जाउँ भन्ने एउटा आयोजना गऱ्यौँ।
हजुर।
गर्दाखेरि हामीले चाहिँ अहिले 60-70 अघि भन्यो साथीले भनिहाल्नु लगभग 50 जना आउने, अझै पनि आउने चासो उहाँले गर्नुभएको छ, अझै हामी जान्छौँ भन्ने एउटा समयको अभावले गर्दाखेरि हामी हो, त्यसले गर्दा यो सम्भावना छ, हामी फेरि पनि आउँछौँ भन्ने छ, हामी चाहिँ आशा छ, हामी आउँछौँ, फेरि आउने सम्भावना।
फेरि पनि आउनुहुन्छ तपाईँहरू? अनि जस्तै मेयर साहबलाई धेरै विरोधहरू आइरहेको हुन्छ होइन, तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? विरोधहरू आइरहेको, हरेक बाधाहरू मुद्दाहरू आइरहेको हुन्छ, तपाईँहरू फेरि यति टाढादेखि उहाँलाई नै साथ सहयोग र सपोर्ट गरौँ भनेर आउनुभएको छ।
यो चाहिँ हामी कसरी भन्छौँ भन्दाखेरि अहिले संसारमा जतिसुकै राम्रो काम गर्ने मान्छे किन हो, तर सब 100% सपोर्ट आउँदैन। यो जसले विरोध गरेको छ हामी त्यसलाई चाहिँ हामी विपरीत विचारले हेर्छौँ। उहाँ त्यो किनभने उहाँले आफै त्यत्रो चाहिँ परिश्रम खर्च भएको छ, विरोध किन गर्ने? विरोध भनेको विरोध एउटा चाहिँ खालि एउटा मनको एउटा चाहिँ आफ्नो व्यक्ति विशेषताले होला अथवा उहाँको एउटा चाहिँ राजनैतिक विशेषताले होला उहाँ विरोध, तर हामी लाग्छ यो विरोध साँच्चै भन्नुपर्दा यो सही होइन। हाम्रो विचारले यो एकदम विरोध नगरिकन उहाँले चाहिँ अहिले प्रत्यक्ष उहाँले त्यो चाहिँ खटिराख्नु भएको हुनाले त्यसलाई विरोध गर्नु राम्रो लाग्दैन हामीलाई।
हस्, धन्यवाद तपाईँलाई पनि। थोरै यहाँ म दाईसँग यता कुरा चाहिँ हाम्रो निर्बहादुर दाई वकिल पनि हुनुहुन्छ। दाई हजुरलाई पनि स्वागत गर्न चाहन्छु। जस्तै आज तपाईँहरूको यो ठुलो टिम होइन गाईघाटबाट यहाँ आउनु भएको छ श्रमदानमा, हजुरको बुझाइमा ठ्याक्कै मेयर हर्क साम्पाङ कस्तो खालको व्यक्ति होला?
अब नेपाल अधिराज्यमा जुन किसिमको चाहिँ नि यो जनप्रतिनिधिहरू चुनिने काम भएको छ, त्यस पछाडि अहिले हरेक चाहिँ नि एउटा नेपालीले होइन, त्यो बच्चादेखि त्यो वृद्धदेखि लिएर राजनीतिदेखि लिएर कलाकारदेखि लिएर साराले चिन्ने गरेका छन्।
हजुर।
त्यो चिन्नुको अर्थ के भन्दा वास्तवमा उहाँसँग केही शक्ति छ होइन, उहाँसँग चाहिँ नि त्यो क्षमता छ। त्यो कारणबाट चाहिँ नि उहाँ अहिले चाहिँ नि एक किसिमको यो नेपाल र विश्वमा समेत चाहिँ चिनिने होइन, र विश्वबाट चाहिँ एक किसिमको उसलाई प्रमाणिक किसिमको चाहिँ पाइसकेका थियो।
हजुर।
त्यसो भएकोले पनि उहाँलाई चाहिँ अझ सफल बनाउनुपर्छ भन्ने कुरा नै हो हाम्रो होइन। त्यसो भएकोले चाहिँ हामीले अब उदयपुरबाट पनि उहाँको जुन किसिमको चाहिँ नि अहिलेको अभियान छ, त्यो अभियानलाई अझ हामीले चाहिँ उच्च स्थानमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी आएका छौँ। र मलाई लाग्छ उहाँ हिजो एउटा धरानमा खानेपानीको जुन समस्या थियो, त्यो समस्यालाई समाधान गरिसक्नु भएको छ र त्यो कारणबाट पनि उहाँ यति धेरै सफलता प्राप्त गरिसक्नु भएको छ भने अब राज्यले कसरी धनी बनाउने भन्ने कुरा चाहिँ उहाँको जुन किसिमको एउटा हरेक नेपालीले श्रम गर्नुपर्छ, श्रम दिनुपर्छ भन्ने कुरा अभियान छ। त्यो अभियानमा हामी जोडिन आएका छौँ र उहाँको चाहिँ यो अभियानको हामी पूर्ण सफलता कार्यक्रम सफलताको चाहिँ नि शुभकामना दिन चाहन्छु। र मलाई लाग्छ यो हाम्रो 77 जिल्लाबाट मलाई लाग्छ उहाँलाई सहयोग नगर्ने सायद नहोला र मलाई लाग्छ त्यो श्रममा जुटिसक्नु भएकै होला र त्यसबाट पनि किसिमको एक किसिमको सहयोग आइरहेको छ र हामी उदयपुरवासी किन सहयोग नगर्ने भन्ने कुराबाट हामी भएका छौँ।
जस्तै आज तपाईँहरू यो श्रमदान स्थलमा प्रत्यक्ष हुनुहुन्छ, यो तरिकाले श्रमदान गरेर देशमा केही विकास होला?
अब मलाई लाग्छ सबैभन्दा ठुलो श्रम हो होइन, श्रम बिना कुनै पनि चिज तयार हुँदैन। त्यसो भएकोले अब मलाई लाग्छ उहाँलाई यो श्रमको जुन किसिमको एक किसिमको चाहिँ कार्यक्रम छ, त्यो कार्यक्रमले नै उच्च पुर्याउँछ र यो कार्यक्रम चाहिँ अरू चाहिँ नि जनप्रतिनिधि, अरू चाहिँ विकास प्रेमी नेताहरूले त्यो कुरा सिक्नुहुन्छ। र मलाई लाग्छ अहिलेको जुन किसिमको यो आज हामी चाहिँ नि बिरुवा करिब करिब हामीले आफ्नै चाहिँ नि बिरुवा लिएर आएका थियौँ, तर आज चाहिँ यो सयपत्रि फुल जो तिहार नजिक छ त्यो कारणबाट आज सयपत्रि फुल रोप्ने कार्यक्रम राख्नुभएको छ र आज मलाई लाग्छ यहाँ पनि हजारौँजनाको उपस्थिति देखियो भनेपछि अझ हामीले चाहिँ नि सहयोग गर्नका लागि उत्साह भएका छौँ।
हजुर।
मलाई लाग्छ यो दसैँ तिहारमा जति पनि अहिले चाहिँ यहाँहरूले यो मिडिया हेरिरहनु भएको छ, मलाई लाग्छ यो बाटोहरू जुन किसिमको धरानदेखिको यो इलाम जाने बाटो छ, मलाई लाग्छ यो धनकुटा भेट जाने बाटो छ, यो चाहिँ अत्यन्तै यो अब दसैँ तिहारको टाइममा चाहिँ मलाई लाग्छ यो फुलै फुलले सजिनेछ।
बेडेटा धनकुटा।
र यहाँ चाहिँ होइन यो कुरा चाहिँ नि सारा देशका चाहिँ नेताहरूले होइन राजनीतिज्ञहरूले अन्य मान्छे देख्नेछन् र त्यो कुरा सिक्नेछन्। त्यसले पनि हाम्रो चाहिँ नेताजीलाई अझ उचाइमा पुर्याउनुहुनेछ भन्नेमा चाहिँ मैले विश्वास लिएको छु।
तपाईँले भन्दै गर्दा मेयर हर्क साम्पाङज्यूलाई कतिपयले होइन प्रधानमन्त्री मन्त्री या बनेको हेर्ने मन छ, उहाँले त्यो पदलाई सम्हाल्ने क्षमता छ भन्नुहुन्छ, तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ उदय?
अब त्यो कुरा अहिले जुन किसिमको उहाँले उहाँको कार्यक्रमले सफलता पाएको छ होइन, नागरिक नेपाली नागरिकले विश्वास गरेको छ, हजारौँ हजार नागरिकले विश्वास गरेको छ, लाखौँ विश्वास गरेको छ।
हजुर।
त्यसो भएकोले अब हामीले यो राष्ट्र निर्माणको निम्ति कसलाई विश्वास गर्ने त? यो देशका धेरै नेता हेरिसक्यौँ भनिसके पछाडि हाम्रो चाहिँ नि हर्क सामाजिकको जुन किसिमको अभियान छ त्यो अभियानलाई मात्रै टेकेर जाने पनि यो राष्ट्र धनी हुन सक्छ भन्ने कुरा चाहिँ नि नेपाली नागरिक आँकडा लिइसकेको छ। त्यो कारणबाट चाहिँ नि उनीहरूले प्रधानमन्त्रीसम्म हुनुपर्छ भन्ने कुरा उहाँहरूको चाहिँ नि होइन यो चाहिँ नि माग हो होइन, अपेक्षा हो। त्यसो भएकोले पनि प्रधानमन्त्री मलाई लाग्छ यो एउटा प्रक्रियागत हुने हुनाले होइन, स्वतः चाहिँ नि हाम्रो हुने होइन, यो त प्रक्रियागत हुने हुनाले पनि मलाई लाग्छ भोलि चाहिँ नि यस्ता चाहिँ नि नागरिक यस्ता राजनीतिक व्यक्ति हामीले आवश्यक छ। र मलाई लाग्छ उहाँ लगायत उहाँको यो कार्यक्रमबाट अन्य चाहिँ नि अघि पनि मैले भने अन्य जनप्रतिनिधिले अन्य नागरिक पनि सिकेर अझ उचाइमा पुर्याउनु चाहिँ त्यो खालको कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा।
जाँदा जाँदै अब यति टाढाबाट आउनुभएको छ होइन, श्रमदान पनि गर्नुभएको छ, फुलहरू रोपिसक्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ, कस्ता सन्देशहरू छोडेर तपाईँहरू फर्किनुहुन्छ?
अब हामीले भनौँ अब सारा चाहिँ विश्वले होइन हामी नेपाली नागरिकले हर्क सामाजिकको कार्यक्रमलाई मेयरज्यू कार्यक्रमलाई हामीले एउटा यो मिडियाको माध्यमबाट हामीले देखिरहेको हो। तर आज हामी प्रत्यक्ष जोडिएका छौँ र आज पनि यति पानी पर्दा पर्दा पनि यति हजारौँको जनामा चाहिँ जनसाम देखियो भनेपछि उहाँ अब सफलताले चुमिसक्नु भएको छ। र मलाई लाग्छ उहाँलाई यस्तै कार्यक्रम उहाँको मलाई लाग्छ अब एउटा जनप्रतिनिधि हिसाबले उहाँको यो मात्रै कार्यक्रम हुँदैन होइन, एउटा चाहिँ नि नगरपालिका चलाउन लागि एउटा प्रशासनिक हिसाबले, आर्थिक हिसाबले, शैक्षिक हिसाबले सम्पूर्ण चाहिँ नि तर्फबाट उहाँले सफल पार्नु छ। त्यो मध्येमा एउटा यस्ता एक्टिभिटीबाट उहाँ लागि पर्नु भएको छ। यसमा चाहिँ सारा नेपालीले होइन यो उहाँको अभियानलाई चाहिँ नि धरानमा मात्रै होइन अब पुरा पश्चिम राष्ट्रमा चाहिँ यो अभियान सञ्चालन गरेर यो राज्यले धनी पाउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु र उहाँको सफल कार्यकालको म शुभकामना दिन चाहन्छु।
हस्, जानकारी र समयको लागि तपाईँहरूले सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हाम्रो टोलीबाट पनि यहाँहरूलाई धन्यवाद छ।
हस्।